नमस्कार। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम बिदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम बिदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई बिदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम बिदुर सेरोफेरोमा हामी बिदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। बिदुर सेरोफेरोको यो नवौं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसंगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीलाई प्रस्तुत गर्नेछौँ। बिदुर नगरपालिका भित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रमको सुरुमा बिदुर नगरपालिकाले अनुदानमा मौरीको खार वितरण गरेको कार्यक्रम सम्बन्धी सामग्री। नुवाकोट जिल्ला कृषि तथा पशुमा प्रचुर सम्भावना रहेको जिल्ला हो। त्यसमा अझै सीमित बजार क्षेत्र रहेको बिदुर नगरपालिकाको अधिकांश भूभाग ग्रामीण क्षेत्रमा पर्छ। ग्रामीण क्षेत्रमा रहेका नागरिकहरू कृषि र पशु व्यवसायबाट मनज्ञ आम्दानी गर्दै आएका छन्। यसलाई व्यवस्थित र मर्यादित बनाउनका लागि बजारीकरणसँगै प्रकृतिको परागसेचन प्रक्रियामा सहयोग पुर्याउने मौरीको समेत व्यावसायिक सुरुवात गर्न अनुदानमा मौरीको खारसहित आवश्यक सामग्री बिदुर नगरपालिकाले उपलब्ध गराएको छ। बिदुर नगरपालिकाको 3वटा वडामा मौरीको खार 50% अनुदानमा वितरण गर्दै कृषिमा अर्को फड्को नगरपालिकाले मारेको छ। व्यावसायिक रूपमा मौरी पालन गर्ने किसानहरूको सूची तयार बनाएर नगरपालिकाले पहिलो चरणमा 3वटा वडाका नागरिकहरूलाई मौरी वितरण गरेको हो। समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका साथ कृषिको सम्भावना भएको नुवाकोट जिल्लाको बिदुर नगरपालिकाको 3वटा वडामा सम्भाव्यता अध्ययन गरेपछि मौरी वितरण गरेको हो। यसरी आवश्यकताको पहिचान गरी स्थानीय तह आफैले प्रत्येक नागरिकहरूको समस्या समाधान गर्नतर्फ लागेपछि समृद्धिको नारा घर घरमा चुलिन थालेको छ। पहिलो चरणमा पाइलट प्रोजेक्टको रूपमा सुरु भएको मौरी पालन कार्यक्रम सक्षम र सफल भएमा बृहत रूपमा कार्यक्रम सञ्चालन गर्ने नगरपालिकाको योजना छ। सुरुमा मौरी पाल्न सिकाउने र त्यसको बजारीकरणलाई व्यवस्थित बनाउँदै सबै नागरिकहरूलाई आर्थिक रूपमा बलियो बनाउने योजना हो। भौतिक पूर्वाधारसँगै प्रत्येक नागरिकहरूलाई आर्थिक रूपमा सक्षम बनाउन कृषिमा यान्त्रिकरण र आधुनिकीकरण गर्ने परियोजना अन्तर्गत नगरपालिकाले 50% अनुदानमा मौरीको खार उपलब्ध गराएको हो।
मौरी पालक कृषकहरूको प्रोत्साहन र मौरी पालनप्रति कृषकलाई आकर्षित गर्नका लागि नुवाकोट बिदुर नगरपालिकाको कृषि शाखाबाट 50% अनुदानमा मौरीको घार वितरण गरिएको छ। मौरीको घार वितरण कार्यक्रममा बिदुर नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले आगामी दिनहरूमा नगरपालिकाले कृषकहरूको चाहना अनुसार थप मात्रामा मौरी पालनको लागि योग्य स्थानको खोजी गरी अरू यस्ता कार्यक्रम ल्याउन नगरपालिका प्रतिबद्ध रहेको बताए। सड़क, खानेपानी लगायतको पूर्वाधार विकाससँगै नागरिकहरूको प्रत्यक्ष आर्थिक विकासका लागि नगरपालिकाले पहिलो चरणमा मौरी सहितको घार परीक्षणका लागि वितरण गरेको बताए।
यो भित्र तालिमका कुरा होलान्, तिनका आहाराका कुरा होलान्, त्यसपछि संरक्षणका कुरा होलान् र व्यवसाय बढाउँदै जाने कुरा होलान्, यी कुराहरू र भोलि मार्केटिङका कुरा पनि आउलान्। म उत्पादन नहुन्जेल भएन, भएपछि यसलाई वितरण कसरी, के अरे यसको बिक्री वितरण कसरी गर्ने भन्ने कुरा पनि आउन सक्छ। यी कुराहरूसँग पनि जोडिने भावनाले जसले अहिले मौरी लाएको घार लाँदै हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। यो सुरुवात हो। तपाईले आगामी 1-2 वर्षभित्रमा व्यवसायी बने, मेरोमा 50वटा घार छ, 40वटा घार छ भनेर 100वटा घार छ भन्नु सुरु गर्नुभयो भने बल्ल हामीले यहाँहरूलाई व्यवसायी बन्न थाल्नुभयो भन्ने सोच बनाउँछौँ।
कार्यक्रममा बिदुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुदेव कुमार पोखरेलले स्थानीय तहले व्यक्ति र सहकारी मार्फत मौरी व्यवसाय सुरु गरेको बताए। नागरिकहरूको 50% लगानी रहँदा अपनत्व हुने भएकाले बिदुर नगरपालिकाले 50% मात्रै अनुदान दिएको उनको भनाइ छ।
यसलाई अगाडि कसरी लाँदाखेरि फलदायी हुन्छ र समग्र उत्पादनमा अहिले हामी दिनैपछि समाचारमा पढ्छौँ, कृषिमा मात्रै यति अरब बाहिर जान्छ, फलानुमा मात्रै यति अरब जान्छ, हेलमेटमा यति गयो 1.5 अरब, फलानु अन्डामा यति गयो, यसमा यति गयो, कागती मात्रै 1.5 अरब भन्ने कुराहरू आउँछ। आखिरमा हामीले उत्पादन त बढाउनु पर्यो नि, होइन? उत्पादन बढाउनु त हरेक कुरामा हामी आत्मनिर्भर हुनु पर्यो नि। सके त निर्यात पनि गर्ने हो, निर्यात गर्न सकेन भने पनि हामी आत्मनिर्भर त हुनुपर्ने हो नि त नि। अब आत्मनिर्भर कसरी हुन्छ भनेदेखि अघि धेरै कुरा उमेर साहबले राखि नै सक्नु भएको छ, म धेरै कुरा गर्न चाहन्न। हाम्रो सम्भावना केमा छ? अहिले जहाँसम्म अहिले हामी कृषिको कुरा गरिरहेका छौँ, म यो मौरीको घारको कुरा गरिरहेका छौँ, हाम्रा सम्भावनाहरू केमा छन्? केमा हामीले जनताले, कृषकले पनि त्यसमा, कृषकले कसरी त्यसमा उत्प्रेरित हुन्छन् त्यो काम गर्न? जस्तो मौरीको घार हाम्रो मुख्य उत्पादन मौरीको घार हो, यसमा हामी सम्भावना छ राख्न सकिन्छ। अथवा मास, त्यहाँको मास काठमाडौँमा नि मलाई भन्छन्, के अरे नुवाकोटमा मास त्यहाँको राम्रो हो, चामल त्यहाँको राम्रो हो भन्छन्। हो, ती कुरा हाम्रा विशेषता हुन्। ती कुरामा नगरपालिकाले पनि त्यहाँका कृषकहरूलाई प्रोत्साहित हुने, त्यो उत्पादनमा सहयोगी हुने र त्यो उत्पादनलाई बजारसम्म लैजाने वातावरण नगरपालिकाले निर्माण गर्ने, त्यसमा केही यस्ता बजेटहरू नगरपालिकाले हाल्ने हो भने बाँकी त अघि उपमेयर साहबले भने जस्तै उपलब्ध हुनु पर्यो नि त नि।
नगर क्षेत्रमा मौरी पालनको सम्भावना रहेका वडा नम्बर 2, 10 र 11 का किसानलाई लक्षित गर्दै 6 जना व्यावसायिक कृषक र एकवटा सहकारीलाई जम्मा 109वटा मौरीको घार वितरण गरिएको छ। कृषकहरूका लागि मौरी सहित भएको 64वटा र खाली रहेको 45वटा घार वितरण गरेको हो। नगरपालिकाको 3वटा वडाका मौरीपालक कृषकलाई सोमबार वितरण गरिएको उक्त घारमा मौरी भएको घारलाई बजार मूल्य अनुसार 10,825 पर्नेमा 50% अनुदानमा दिँदा 5,412 रूपियाँ पर्ने र मौरी नभएको घारलाई 4,925 रूपियाँ पर्नेमा अनुदान सहित 2,462 मा वितरण गरिएको नगरपालिकाका कृषि प्राविधिक सुनिता तामाङले जानकारी दिए। 6 जना कृषकले 54वटा र 55वटा बिदुर 2 मा रहेको अम्सु बाटिका कृषि सहकारी संस्था लिमिटेडलाई प्रदान गरिएको साथै मौरी टोपी 61 थान, मौरी घार स्ट्यान्ड 109 थान र मौरी पन्जा 61 थान वितरण गरिएको छ। बिदुर नगरपालिकाको 3वटा ओडालाई मौरीको पकेट क्षेत्र निर्धारण गर्दै पाइलट प्रोजेक्टको रूपमा अगाडि सारेको हो। पहिलो चरणमा वितरण भएको मौरीबाट राम्रो आमदानी भएमा बिदुर नगरपालिकाले अनुदानमा थप मौरी उपलब्ध गराउने जनाएको छ।
कार्यक्रमको सुरुमा प्रस्तुत गर्यौं बिदुर नगरपालिकाले सुरु गरेको अनुदानमा मौरीको खार वितरण सम्बन्धी प्रसङ्गबाट। तपाई कार्यक्रम विदुर सेरोफेरोमा हुनुहुन्छ र यो कार्यक्रम बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब लागौं अर्को विषयवस्तुतर्फ। कार्यक्रम विदुर सेरोफेरोमा अब पालो नगरपालिकाले तयार बनाएको स्थानीय विपद तथा जलवायु उत्थानशील योजना सम्बन्धी प्रसङ्ग। प्राकृतिक प्रकोप तथा मानवजन्य विभिन्न दुर्घटना र विपदहरूको आकलन गर्दै विभिन्न निकायसँगको सहकार्यमा बिदुर नगरपालिकाले स्थानीय विपद तथा जलवायु उत्थानशील योजना निर्माण गरेको छ र यो योजना कार्यान्वयनको चरणमा रहेको छ। योजनामा समावेश भएका सबै विषयलाई नगरपालिकाको प्रत्येक वडा र गाउँ टोलसम्म कार्यान्वयन गर्नका लागि स्थानीय विपद व्यवस्थापन समिति नगरपालिकाको प्रमुखको अध्यक्षतामा समिति बनेको छ। यस समितिको बैठकले विपदबाट पर्ने जोखिमको आकलन र त्यससँग सुरक्षित रहनका लागि आवश्यक कार्यक्रम सञ्चालनका लागि नगरपालिकामा रहेको समितिले अन्तर्क्रिया गर्दै निर्णय समेत गरेको छ। आइतबार नगरपालिकामा बसेको संयोजन समितिको बैठकमा अपाङ्गता भएका व्यक्तिहरूको समस्या, योजना कार्यान्वयन संस्थाहरूको क्रियाकलाप, परियोजना र स्थानीय विपद तथा जलवायु उत्थानशील समितिको आगामी कार्यदिशाको बारेमा छलफल भएको थियो। बाँकी यो प्रसङ्गबाट।
बिदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले अपाङ्गता भएका नागरिकहरू विपदको जोखिममा बढी पर्ने गरेको बताए। स्थानीय विपद तथा जलवायु उत्थानशील समितिको संयोजन बैठकले अपाङ्गता भएका नागरिकहरू विपदमा बढी जोखिममा पर्ने उनीहरूको समस्या समाधान गर्न बिदुर नगरपालिका तयार रहेको बताए। विपदको समयमा नागरिकहरूलाई सुरक्षित बनाउन र पूर्व तयारी अवस्थामा राख्नका लागि स्थानीय विपद तथा जलवायु उत्थानशील योजना अनुरूपको कार्य अगाडि बढ्ने बताए।
एउटा भिन्न क्षमता भएको भनौँ अपाङ्गताहरूलाई विपद हुँदा उहाँहरूलाई अझ विशेष उहाँहरूलाई कसरी त्यो विपद जोखिमबाट चाहिँ न्यूनीकरण गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ, त्यसलाई अवतरण गर्न सकिन्छ भन्ने खालको यो दायित्व स्थानीय सरकारको हो। यसमा तपाईँहरू अपाङ्गता क्षेत्रमा नेतृत्व गर्ने साथीहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई यो विषयमा धेरै ज्ञान तालिमको कुरा भर्खर लोचनजीले गर्नुभयो। यसलाई समन्वय गरेर एक आपसमा सहयोग आदान प्रदान गरेर सबैलाई यो कुराको प्रचार गर्ने, विपद पर्दाखेरि विशेष गरी अपाङ्गताहरूले कसरी सुरक्षित रहन सकिन्छ र त्यसभन्दा पछाडि त्यसलाई विपदबाट रेस्क्यु कसरी गराउन सकिन्छ भन्ने विषयमा यो 72 वैशाख 12 को भूकम्पले बढी हामीलाई अलिक सचेत गराएको छ। अलि लामो भयो भनेर बिर्सिने बानी छ हामी नेपालीहरूको, तैपनि यो मानवको एउटा जीवनसँग सम्बन्धित कुरा भएको हुनाले यसमा चासो राख्नुपर्छ। यसलाई हामीले टारेर पनि टार्न सक्ने पनि कुरा हुँदैन। यो हामी यसको लागि तयारी हुनुपर्छ भन्ने खालको कुरा यो महत्त्वपूर्ण कुरा छ। र तपाईँ सङ्घ संस्थामा काम गर्ने साथीहरूको पनि सुझाव र विशेष गरी फेरि पनि मैले दोहोऱ्याएँ, अपाङ्गता भएकाहरूको लागि हामीले के वातावरण बनाइदिनुपर्छ, यो सुझाव तपाईँहरूबाट आउनुपर्छ। कुन सङ्घ संस्थाबाट पालिका अन्तर्गत अनि समग्र जिल्ला हेर्ने गरी तपाईँको सङ्घ संस्थाहरू स्थापना भएको होला, त्यो एउटा म्यान्डेट लिएर तपाईँहरू आउनुभएको छ भने त्यो खालको काम गर्नको लागि स्रोत साधन तपाईँहरूसँग के छ, हामीले त्यसमा साझेदारी गर्नको लागि के गर्नुपर्ने, वा यदि सङ्घ संस्थाले हामीसँग त्यो बारेमा अलिकति अस्पष्ट कुरा गरेको खण्डमा दायित्व चाहिँ स्थानीय सरकारको हो। त्यो।
समितिको बैठकमा बिदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले अपाङ्गता भएका नागरिकहरूले माग गरे अनुसारको कार्यक्रम नगरपालिकाले सञ्चालन गर्ने बताए। अपाङ्गता भएका नागरिकहरूलाई जोखिमबाट मुक्त बनाउनका लागि आवश्यकता अनुसारको सबै काम गर्न नगरपालिका तयार रहेको बताए।
हामीले चेतनामूलक कार्यक्रम लगायत जानकारीमूलक कार्यक्रम कसरी गर्न सकिन्छ भन्ने उद्देश्य नै हो भन्ने मलाई लागेको छ। र विशेष गरी अहिलेको सन्दर्भमा यो अपाङ्गताको क्षेत्रमालाई हेर्ने हो भने परिवारदेखि लिएर समाजबाटै पनि उहाँहरू पछि परेको हामीले विश्लेषण गरेका छौँ। जो आमा अथवा बाउले आफ्ना सन्तानभित्र पनि अपाङ्ग व्यक्ति छ यदि भने त्यसलाई हेर्ने दृष्टिकोण अनि त्यसपछि गएर गर्ने व्यवहारदेखि लिएर गएर हरेक कुराहरूमा फरक पाइएको छ। र यसलाई हामीले अब चाहिँ फरक होइन, अरू सरह कसरी लान सकिन्छ र अरूभन्दा बढी सेवा उहाँहरूले कसरी पाउनुहुन्छ त, पहुँचमा पुर्याउनको लागि त बढी सेवा दिनु पर्यो। ती कुराहरूमा चाहिँ हामी कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा सन्दर्भ भने, अर्को जोखिमपूर्ण अवस्थामा चाहिँ आफै जोखिमपूर्ण छन् भने उनीहरूलाई जोखिमपूर्ण अवस्थामा चाहिँ हामीले उहाँहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ र त्यसको लागि पूर्व तयारी के के गर्न सकिन्छ भन्ने विषयमै यो समिति बनेको हो भन्ने मेरो बुझाइ छ।
स्थानीय विपद तथा जलवायु उत्थानशील योजना अन्तर्गत संकटासन्न केन्द्रबिन्दु सञ्चालले संकटासन्न समुदायको आवश्यकताको पहिचान गर्ने र त्यस अनुरूपको कार्यहरू सञ्चालन गर्ने बताएको छ। सबै समुदायमा रहेका जोखिमलाई न्यूनीकरण गर्न आवश्यक पूर्वाधार निर्माण, पूर्व तयारी र विपदपछिको प्रतिकार्य क्षमतासहित समुदायलाई तयारी अवस्थामा राख्नुपर्ने साजन न्यौपानेले बताए।
दिनको कार्यक्रममा धेरैजना हाम्रो यहाँको स्टेक होल्डर हुनुहुन्थ्यो। त्यतिखेर पनि हामीले छलफल गऱ्यौँ यो एलडिसिआरसीकोमा अथवा स्थानीय विपद जोखिम योजना, विपद व्यवस्थापन योजना बनिसकेको बारेमा पनि त्यहाँ छलफल भयो र त्यतिखेर हामीले चाहिँ के पनि सोच्यौँ भने अब योजना नै बनिसकेको स्थितिमा हामीले चाहिँ यस योजनामा सङ्कटासन्न समुदायलाई कसरी मूल प्रभावीकरण गर्ने, मुख्यतया विपदमा धेरै जसो हामीलाई थाहा छँदैछ, मुख्यतया विपदको बेलामा सबैजना हामी प्रभावित हुन्छौँ, सबैजना चाहिँ प्रभावित भएका छौँ, तर मुख्यतया सङ्कटासन्न समुदाय झन् बढी प्रभावित हुन्छ। उहाँहरूको चाहिँ फरक आवश्यकता, फरक निड हुन्छ, उहाँहरूलाई चाहिँ फरक खालको विभिन्न हरेक व्यक्तिलाई त्यस्तो सङ्कटासन्न व्यक्तिहरूलाई चाहिँ फरक फरक किसिमको चाहिँ सेवाहरू चाहिने भएको हिसाबले उहाँहरूको चाहिँ निड पनि फरक भएको हुनाले त्यो निडलाई चाहिँ हामी यो स्थानीय जलवायु तथा विपद तथा जलवायु अनुकूलन योजना, उत्थानशील योजनामा त्यस्ता व्यक्ति, त्यस्ता समुदायका निडहरूलाई पनि एड्रेस गर्नुपर्ने चाहिँ देखिएको हुनाले यो बनिसकेको योजनालाई अझ हामी यसमा चाहिँ थप केही हामीले चाहिँ थप कुराहरू राख्नुपर्छ कि भन्ने विषयमा पनि छलफल भएको थियो र त्यसै अनुरूप चाहिँ हामीले नगरपालिकासँग अस्ति हाम्रो अपाङ्ग मानवका सदस्यको साथीहरूले कुराकानी गर्दै गरेर यो मिटिङमा चाहिँ त्यही कुराहरूमा चाहिँ हामीले त्यसलाई अझै फोकस गरेर अगाडि बढाइरहनुपर्छ कि भन्ने पनि एउटा चाहिँ हामीले इस्यु चाहिँ आइडेन्टिफाई गरेका छौँ।
स्थानीय विपद तथा जलवायु उत्थानशील समितिको बैठकमा अपाङ्गता भएका नागरिकहरूको समस्या समाधान, संकटासन्न केन्द्रबिन्दु सञ्जालको कार्य जिम्मेवारी तथा कार्ययोजना, योजनाको कार्यदिशा लगायतको विषयमा छलफल भएको थियो।
नगरपालिकाले तयार बनाएको यो योजनालाई अक्षरंश पालना गरेमा भविष्यमा हुन सक्ने सम्भावित विपदको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। हुन सक्ने सम्भावित जोखिमबाट बच्नका लागि नगरपालिकाले यस योजनालाई कार्यान्वयन गर्न संयोजन समितिको बैठकबाट नै अगाडि बढाएको छ। आशा गरौं भोलिका दिनमा हुन सक्ने सम्भावित विपदको जोखिमबाट मानवीय एवं जनधनको क्षति बेहोर्नु नपरोस्। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम बिदुर सेरोफेरोको आजको नवौं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम बिदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा तपाईको केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै बिदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरु मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणी पठाउन सक्नुहुनेछ। कार्यक्रम बिदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।